सम्माननीय प्रधानमन्त्री ओलीजी, तपाईँ यस्तै किसिमको काम गर्दै जानुहोस्। यहाँ यो देशमा राजसंस्था चाहिन्छ भन्ने आम नेपाली नागरिकहरू त कदापि डराउँदैन नि। यो सरकारसँग त हामी त लड्न चाहन्छौँ, सरकारलाई त हामी जुन ठाउँमा भनौँ त्यो ठाउँमा च्यालेन्ज गर्न चाहन्छौँ। हामी युवा जोस, राष्ट्रभक्ति, हामी यो अहिलेको वर्तमान गणतान्त्रिक शासन व्यवस्थालाई हामी देखाउन चाहन्छौँ। हामी सरकारले जहाँ कार्यक्रम गर्न नदिने भन्यो अनि डराएर कार्यक्रम गर्नुलाई चाहिँ नगर्नुलाई चाहिँ जनआन्दोलन भनिँदैन। हामी चाहिँ सरकारले जहाँ जहाँ निषेध गरेको छ त्यहीँ त्यहीँ कार्यक्रम गर्ने हो। के तपाईँको अहिलेको गणतन्त्रवादीहरूको बाउको वीरता हो काठमाडौँ? हिजो तपाईँको चाहिँ जति बेला राज संस्था फ्याल्नका निमित्त जनआन्दोलन भइराखेको थियो त्यो बेला हिजो राजाले पनि निषेधाज्ञा लगाएका थिएन नि त। आज यो गणतन्त्रमा तपाईँको चाहिँ किन बोल्न पाइरहेको छैन एउटा नागरिकले? यो गणतन्त्र ठिक छैन भनेर किन भन्न पाइरहेको छैन? जसले गणतन्त्र ठिक छैन भन्छ उसलाई पक्रेर लगेर जेलमा थुनिएको छ। जसले यो व्यवस्थामा भ्रष्टाचार भयो, यो व्यवस्थामा समृद्धि भएन, यो व्यवस्थामा युवा पलायन भए, यो देशको चाहिँ ग्रे लिस्टमा पर्यो भनेर चाहिँ जसले आज आवाज उठाइरहेको छ, आज सरकारले चाहिँ तपाईँको दमनको नीति अवलम्बन गरेको छ। शान्तिपूर्ण तरिकाले भेला हुने र तपाईँको चाहिँ आन्दोलन गर्न पाउने अधिकार यो संविधानले सुनिश्चित गरेको विषय हो। र यहाँ अहिले तानाशाही प्रवृत्ति, निरङ्कुश प्रवृत्तिमा अहिले यो सरकार चलिराखेको भएको कारणले गर्दाखेरि यस्ता जो प्रवृत्तिहरू छन् यो राम्रो बाटोमा, एउटा सही बाटोमा जाने प्रवृत्ति होइन। यसले उनीहरूलाई नै अन्त्य गराउँछ। त्यसले गर्दा हामी ढुक्क छौँ, यो देशमा हामी गणतान्त्रिक शासन व्यवस्थालाई हामी अन्त्य गरेर राज संस्था चाहिएको होइन नि त, नेपाली जनतालाई राज संस्था चाहिएको हो। हिजो नेपाली जनताले विभिन्न राजालाई आरोप प्रत्यारोप लगाएर दरबार हत्याकाण्डको चाहिँ यावत बफेउडाहरू झिकेर यहाँ योजना बिना नै आन्दोलनको घोषणा गर्नेहरूले चाहिँ कम्तीमा पनि यो कुरा अहिलेका राष्ट्रवादीहरूलाई सिकाइसकेको अवस्था छ। हामी बृहत छलफलमा छौँ र अबको सडक नेतृत्व, सडक आन्दोलनको नेतृत्व हामी जस्ता युवाहरूले कहिलेदेखि गर्छौँ भनेर हामी एउटा समय सीमा तोक्छौँ र त्यसैको आधारमा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। उनीहरू सल्लाहकारको रूपमा बस्छन् भने ठिक छ, उनीहरूलाई सल्लाहकारको रूपमा लिएर हामी अगाडि बढ्छौँ, होइन भने अब हामी जस्ता युवाहरू अब सडकमा आउँछौँ। र अर्थ जुटाउने काम पनि भइरहेको छ। अर्थ बिना आन्दोलन सम्भव छैन, किनभने हामीले काठमाडौँ भ्यालीभन्दा बाहिरका धेरै जनशक्तिलाई काठमाडौँ ल्याएर राख्नु छ, उनीहरूलाई खानपिनको व्यवस्था गर्नु छ, उनीहरूलाई बस्ने बासको व्यवस्था गर्नु छ। यो तरिकाबाट अबको जनआन्दोलन हामी त्यसरी हाँक्ने चाहिँ हामी अहिले योजनामा छलफल चलाइरहेका छौँ, होइन? किनभने अर्थ बिना सम्भव भएन नि त, होइन? यहाँ मान्छेलाई ल्याएर तपाईँको चाहिँ हप्ता दिनमा फर्किनु पर्ने बाध्यात्मक परिस्थिति जनआन्दोलन भनिएको छ। अनि जनआन्दोलनमा तपाईँको चाहिँ नि 10,000 पैसा बोकेर आएर ल्याएर राखेको भरमा जनआन्दोलन सक्सेस हुन्छ? त्यो त्यति। म एउटा कुरा भन्छु, हावा र हचुवाको तालमा यति लाख मान्छे उतार्ने भनेर अहिले हामी भन्दैनौँ, तर हामी यो योजनामा छौँ कि के भन्छ, भ्याली बाहिरबाट जति पनि जनसमुदायहरू आन्दोलनको लागि काठमाडौँ आउँछन् उनीहरूलाई खाने र बस्ने व्यवस्था सहित, अब तपाईँ आफै बुझ्नुहोस् कति हुन्छन् होला मान्छे है, खाने र बस्ने व्यवस्था सहितको त्यो जनआन्दोलनको मोडालिटीमा हामी जाँदैछौँ। तपाईँ त्यसो भन्दै गर्दा तपाईँ आफैले अनुमान लगाउन सक्नुहुन्छ। कति 15-20 दिनमा यो आन्दोलनको घोषणा गर्दैछौँ। कार्यकर्ताहरूलाई फेरि म आग्रह गर्छु, तपाईँहरू पार्टीको झोले नबन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको झोले नबन्नुहोस्। दुर्गा प्रसाईका कार्यकर्ताहरूलाई पनि म भन्छु, तपाईँहरू दुर्गा प्रसाईको पनि झोले नबन्नुहोस्। यदि तपाईँहरू यो राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्र संस्था पुनर्स्थापना गरेरै छोड्ने भनेर यदि साँच्चीकै अठोट बोकेर तपाईँहरू लाग्नुभयो भने अब जसले यो सडकको नेतृत्व गरे पनि तपाईँहरूलाई सडकमा आएर साथ दिनको निमित्त म आग्रह गर्छु। हो, समस्या यही हो क्या, जेल हाल्न त यिनीहरूको दम पनि हुनु पर्यो नि। राजालाई जेल हालेर देखाउनु न त, कहिलेदेखि भनेको राजालाई जेल हाल्ने? अब राजा ज्ञानेन्द्रको 5 बुँदे सहमति सार्वजनिक हुँदैछ, 5 बुँदे सहमति सार्वजनिक हुँदैछ। जेल को जान्छ, जेल बाहिर को बस्छ, जेल गएर को बस्छ, नारायणहिटी को जान्छ भन्ने कुराको अब निर्केल हुन्छ। नेपाली जनताले अब त्यो गर्छन्, छिनोफानो गर्छन्। अब आजभन्दा 25 वर्ष अगाडि हामी धेरै टाढा नजाउँ, बङ्गलादेशमा 5000वटा सङ्गठनहरू थिए है, त्यहाँको राजनीतिक अवस्था यही प्रकारले चलिरहेको थियो। 5000 यिनीहरू कहिले पनि मिल्न सक्दैन थिए, तर एक दिन समय आउँछ। समय आइसके पछाडि ती 5000वटा सङ्घ सङ्गठनहरू मिले र बङ्गलादेश आज हामीले बुझ्नुपर्ने कुरा के हो भने, म आम राष्ट्रवादी साथीहरूलाई के आग्रह गर्छु भने, अब हामीले मान्छे चिन्नुपर्छ। अब हामीले युवा जोसद्वारा अबको सडक आन्दोलनको नेतृत्व हामीले नै गर्नुपर्छ। हाम्रो चाहिँ छ नि त युवा नेताहरू छ नि त, स्वागत नेपालहरू भए होइन, हामी जस्ता व्यक्तिहरूले अबको चाहिँ तपाईँको चाहिँ यो सडकको निर्णायक आन्दोलन हामी लड्छौँ। अब हामी त्यो स्वाभिमानको साथ लड्छौँ। अब लड्ने एउटा समय, अन्तिम समय आइसके पछाडि त्यो फेरि पनि मिलिन्छ। ठुलो कुरो होइन, राष्ट्र र राष्ट्रियताको निमित्त सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, सङ्गठनहरू एक ठाउँमा आउँछन् र सडक आन्दोलन एउटा चाहिँ निर्णायक तवरबाट चाहिँ तपाईँको सञ्चालन हुन्छ। यो कुरा तपाईँ स्पष्ट हुनुहोस्। रह्यो कुरा अहिले राज संस्था पुनर्स्थापनाका लागि विभिन्न जो पार्टीहरू खुलेका छन् होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अस्ति भर्खरै मात्रै केपी ओलीले म झोले हो भन्दै हुनुहुन्थ्यो है। झोले चाहिँ को हो त त्यसो भएदेखि? राष्ट्रिय दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नजाने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेका कार्यक्रममा दुर्गा प्रसाईको मान्छे नजाने। यहाँ प्रवृत्ति गणतन्त्रवादी र राजावादी बिचमा पनि त्यही प्रवृत्ति दोहोरिरहेको छ। म यो प्रवृत्ति पनि औल्याउन चाहन्छु। म के स्मरण गराउन चाहन्छु भने आम राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, तपाईँहरू कसलाई राजा बनाउन हिँड्नुभयो हो? राजेन्द्र लिङ्गदेनलाई बनाउन हिँड्नुभयो या ज्ञानेन्द्र शाहलाई? यदि ज्ञानेन्द्र शाहलाई राजा बनाउन हिँड्नुभयो भने अब तपाईँहरू स्वस्फूर्त पार्टीले गरेको, पार्टीले दिएको अधिकारभन्दा बाहिर आएर राष्ट्र र राष्ट्रियताको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीका आम राष्ट्रवादी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब तपाईँ यो गुट दल क्षेत्र आदि बिर्सिएर अब राष्ट्र र राष्ट्रियताको आवश्यकता के हो त्यतातिर तपाईँहरू सामेल हुनुहोस्, नत्र भनेदेखि गणतन्त्रवादी र हामीमा कुनै पनि फरक छैन। त्यो कारणले गर्दाखेरि यी जति पनि पार्टीको नेतृत्वमा पार्टीले जे भन्यो त्यही मानेर हिँड्ने प्रवृत्ति, चाहे त्यो गणतन्त्रवादी राजनीतिक दलमा होस्, चाहे त्यो राजावादी राजनीतिक दलमा होस्, यो प्रवृत्तिलाई झोले प्रवृत्ति नै भनिन्छ। त्यो कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई पनि म त्यो झोले प्रवृत्तिबाट बाहिर निस्किनको लागि आग्रह गर्छु। अब को सडकको नेतृत्व हामी जस्ता युवा नेतृत्वबाट हुन्छ। हामीले मिति तोक्नको लागि हामी छलफलमै छौँ, कहिलेबाट आन्दोलनको तयारी गर्ने, कस्तो तरिकाबाट गर्ने, किनभने आन्दोलनमा जानु भनेको युद्धमा जानु जस्तै हो, बलियो योजना भएन भने हारिन्छ। तर 5 दिन नपुग्दै त्यो आन्दोलन तितर बितर भयो, बिथोल भयो। नेपाल सरकारले चाहिँ निषेधाज्ञा गरेको ठाउँमा अथवा चाहिँ नेपाल सरकारले तोकेको ठाउँ बाहेक उनीहरू चाहिँ त्यो जनआन्दोलनमा चाहिँ जान नसक्ने किसिमको अवस्थाहरू चाहिँ यहाँ सिर्जना भयो। यसले के बुझाउँछ भनेर भन्दाखेरि चाहिँ हिजो जसरी राजा ज्ञानेन्द्रलाई दरबारभित्रकै हैन मण्डले प्रवृत्तिहरूले जसरी आवश्यकभन्दा ज्यादा उसलाई तेल घसेर, राजालाई तेल घसेर सिद्ध्याउने काम गरे, आज तिनै राजालाई फेरि आउन नदिनका निमित्त यो किसिमको अभ्यासहरू अहिलेका पञ्चे मण्डलीहरूबाट भइराखेको छ। हामी हाम्रो साहस र सामर्थ्यलाई सडकमा उजागर गर्न चाहन्छौँ, तर यहाँ केही जुन पछिल्लो समयमा चाहिँ मण्डले प्रवृत्तिका जो राजावादीहरू छन् यिनीहरूले यो आन्दोलनलाई तितर बितर बनाउने काम गरे। जतिवटा टाउको खडा गरियो त्यो टाउकोलाई चाहिँ हामी जस्ता आम राष्ट्रवादीहरूले चाहिँ पत्याउने आधार थिएन। कारणले गर्दाखेरि दिन प्रतिदिन त्यो तपाईँको चाहिँ निर्णायक आन्दोलन भनिएको छ त्यहाँ उपस्थित हुने जनमास कम हुँदै गयो। यो सिधासिधी कसरी बुझ्न सकिन्छ भने अहिले जसले नेतृत्व गरिरहेको त्यो पछिल्लो समय नवराज सुवेदी, केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, मलाई त कहिले पनि थिएन यिनीहरूले नेपालमा राजसंस्था पुनर्स्थापना गर्छन्। यिनीहरू 84को लागि दौडधुप गरिरहेछन्। राजसंस्था पुनर्स्थापना आन्दोलन भनेको के हो, जनआन्दोलन भनेको के हो? कमसेकम त्यति कुराको चाहिँ नलेज नभइकन यिनीहरू सडकमा निस्किनु नै सबैभन्दा ठुलो चाहिँ घात भयो। जनआन्दोलन भन्ने अनि सडकमा कार्यक्रम गर्ने, हामीलाई झुक्क्याउन खोजिएको हो नि त त्यो त। सडकमा कार्यक्रम गरेर जनआन्दोलन हुँदैन नि। जनआन्दोलन भनेको त सरकारसँग जुझ्न सक्नुपर्छ, लड्न सक्नुपर्छ, भिड्न सक्नुपर्छ, त्यसले मात्रै चाहिँ फरक पार्ने हो राज्य व्यवस्थामा। अनि यो तरिकाको राजनीतिक अभ्यास गर्ने यस्ता जो बुढाहरू छन्, जो चाहिँ पञ्चायत कालमा चाहिँ विभिन्न चाहिँ नदीनालाहरू बेचेर, विभिन्न नदीनाला बेचेर जसले चाहिँ हिजो राजालाई धोका दिए, उनीहरूले नै आज राजा लिएर आउँछु भनेर जो लागिरहेका छन् यिनीहरूलाई
तपाईँले प्रचण्डले भनेको कुरा सुन्नुभयो कि भएन? अब राजालाई जेल हाल्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर होइन, निर्मल निवास छ है। र देशलाई बनाउने सम्पूर्ण आधार स्तम्भहरू भनेका हाम्रा युवा जमातहरू छन्। यी सम्पूर्ण यो देशका आधारशिलाहरू हुन्। यी आधारशिलाहरूमा एक आपसमा वैचारिक एकता, भावनात्मक एकता सुदृढ भएको खण्डमा यो देश बन्न कति पनि समय लाग्दैन।
जस्तै यो अहिले एकदमै तातो तातो माहौल छ, जुन अहिले राजावादीहरूको आन्दोलन पनि भइरहेको छ, राजा ल्याउने भनेर, के लाग्छ तपाईँलाई यो?
यस्तो हो, अब यो राज संस्था भनेको सिङ्गो देशसँग जोडिएको विषय हो है। यो राज संस्था भनेको नेपाललाई अक्षुण्ण राख्ने नेपालको स्थायी र लौकिक सत्ता हो र यो मुलुकलाई विश्व मानचित्रमा आजको दिनसम्म नेपाल भनेर चाहिँ चिनाउन सक्ने एउटा शक्ति केन्द्र पनि हो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको कन्टेस्टमा को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्केल गर्ने र जाँच्ने मापदण्ड भनेको राष्ट्रहित हो। राष्ट्रहितको सवालमा यो देशमा कसले यो देशलाई चाहिँ ज्यादा योगदान दियो त, यो देश बनाउनमा, यो देशलाई बचाउनमा, यो देशलाई विकास निर्माणको तर्फ उन्मुख गराउनका निमित्त कसले चाहिँ यो देशलाई चाहिँ अथवा चाहिँ कसले चाहिँ प्रगतिशील अभ्यास गर्यो त भन्नेको आधारमा, त्यसको अध्ययनको आधारमा तुलनात्मक आधार तयार गर्दाखेरि चाहिँ नेपालमा राजसंस्था बाहेक प्रगतिशील शक्ति अर्को रहेनछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। त्यो आम नेपाली नागरिकहरूलाई अहिले पछिल्लो समय बुझेको कुरा हो। र नेपालको कन्टेस्टमा राज संस्था नै उपयुक्त छ र नेपाली जनताले राज संस्था नै अहिले खोजिरहेको अवस्थामा कसरी हुन्छ मुलुकलाई बचाउनका निमित्त राज संस्था पुनर्स्थापना गर्नुको विकल्प छैन।
जस्तै कति नेताहरू हुनुहुन्छ अहिलेसम्म चाहिँ, किनकि पछिल्लो समय राजाले नै गणतन्त्र ठिक भनेर चाहिँ गणतन्त्र आएको भनिने मानिएको छ, तपाईँलाई पनि थाहा होला यो कुरो। अनि फेरि अहिले राजा किन चाहियो त?
अनि यो त अपर्याप्त पुष्ट्याइ भयो होइन। राजाले गणतन्त्र ठिक भनेर गणतन्त्र दिए, राजतन्त्र गणतन्त्रलाई बुझाएको विषय पनि होइन। कस्तो भयो त भनेर भन्दाखेरि एक प्रकारमा दलहरूसँग तत्कालीन 7 राजनीतिक दल र माओवादी मिसिसकेपछि तत्कालीन 8 राजनीतिक दल र तपाईँको चाहिँ नि नारायण हिटी दरबारभित्रका राजा श्री 5 ज्ञानेन्द्र समक्ष एउटा चाहिँ तपाईँको चाहिँ सहमतिको वातावरण तयार भयो र मरेको संसदलाई बिउत्याउने होइन, यो सहमति भयो। ज्ञानेन्द्रले पनि त्यो संसदलाई बिउत्याउने जुन काम भयो त्यो काम भइसके पछाडि राजालाई एकाएक उनीहरू शक्तिशाली बन्दै गए, त्यो संसद बिउतिएपछि उनीहरू शक्तिशाली बन्दै गए र राजालाई त्यसरी चाहिँ तपाईँको चाहिँ धोका दिए यिनीहरूले चाहिँ। त्यति बेला पनि तत्कालीन समयमा राजासँग दलहरूले गरेको 5 बुँदे सहमति अहिले पनि सुरक्षित छ होइन। त्यो आधारमा चाहिँ यो राजाले चाहिँ राजतन्त्र गणतन्त्रवादीहरूलाई बुझाए अथवा चाहिँ हो एउटा कुरा मान्न सकिन्छ, जस्तो राजा ज्ञानेन्द्रले नचाहेको थियो भने राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको चाहिँ नि वास्तविक तपाईँको चाहिँ नि तानाशाह प्रवृत्ति देखाएको भएदेखि, निरङ्कुश प्रवृत्ति देखाएको भएदेखि यो देशमा गणतन्त्र जाने थिएन, यो चाहिँ पक्का हो होइन। अथवा जनताको रगतको खोलोमा होली खेलेर चाहिँ राजतन्त्रलाई जीवित राख्ने उहाँले चाहिँ कुचेष्टा गर्नुभएको थियो भने, त्यो कुचेष्टा भन्छु म, कुचेष्टा गर्नुभएको थियो भने यो देशमा गणतन्त्र पुनर्स्थापना पनि हुने थिएन, राजतन्त्र पनि जाने थिएन होइन। सो कारणले गर्दाखेरि चाहिँ अब ज्ञानेन्द्रले नै बक्सिसमा दिएको नै भन्न पनि एक हिसाबमा मिल्छ, किनभने जनता नमारिकन रगतको खोलो नबगाइकन राजाले स्वस्फूर्त राजदरबार छोडिदिएको हो त्यो अर्थमा। तर यो देशलाई बनाउनमा राजाहरूको योगदानको बारेमा आम नेपाली नागरिकहरू अहिले पछिल्लो समय उजागर बन्दै गइरहेछन्, सक्षम बन्दै गइरहेछन्, निर्णायक बन्दै गइरहेछन्। यो अवस्थामा हामीले फेरि पनि त्यो योगदानलाई सम्झिनुपर्ने हो कि भन्ने अवस्थाको निर्माण हुँदै गएको छ।
जस्तै तपाईँले भन्नुभयो नि राजाले चाहिँ बक्सिस दिनुभएको भनेर, तर अहिले राजा आफै आउने किन यत्रो चाहिँ ताण्डव, यो अहिले चाहिँ यत्रो गाह्रो किन भइरहेको छ?
यस्तो नि, राज संस्था भनेको के हो भने कुनै व्यक्तिको, कुनै दलको, कुनै पार्टीको शक्ति होइन। राज संस्था भनेको 3 करोड नेपाली जनताको राजा हो, एउटा संस्था हो त्यो होइन। यसले 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्छ। सो कारणले गर्दाखेरि चाहिँ राजा सडकमा आउने अथवा राजाले चाहिँ आह्वान गरेर राजाकै नेतृत्वमा आन्दोलन गर्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ हास्यास्पद तर्क हो होइन। कुनै पनि देशका कुनै पनि राजाले यस्ता किसिमका गतिविधिहरू गर्दैन, किनभने एउटा राजाको सम्पूर्ण देशवासीहरू चाहिँ नागरिक हुन्छन्। सो अर्थमा चाहिँ राजा श्री 5 ज्ञानेन्द्र सरकारको तर्फबाट अहिले जे जस्ता गतिविधिहरू भइरहेका छन्, किनभने नेपाल भनेको यस्तो भूगोल हो, नेपाल भनेको अहिले लगभग लगभग इन्डो पश्चिमा शक्तिहरूको सामरिक स्थल बनाएको छ होइन। नेपालमा चाहिँ विभिन्न तपाईँको चाहिँ इन्डो पश्चिमा गतिविधिहरू रणनीतिहरू भइराखेको छ। अब त्यो बेला सयौँ तपाईँको चाहिँ नेपाली सेनाले घेरेर राखेको राजदरबार हत्याकाण्ड भयो भने अहिले राजा ज्ञानेन्द्र बिचरा एक्लै छन्। त्यो अवस्थामा अहिले इन्डो पश्चिमा शक्तिले घेरेको अवस्थामा, देशी विदेशी शक्तिहरूले घेरेको अवस्थामा चाहिँ ज्ञानेन्द्रले योभन्दा उपयुक्त कदम चाल्नु उचित पनि हुँदैन र अहिले जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई।
तपाईँको विचारमा यो राजा कहिलेसम्म आउनुहुन्छ?
अनि यस्तो राज संस्था त मुलुकको आवश्यकताले पुनर्स्थापित गर्ने चिज हो, यो कसैले ल्याउँछु भनेर ल्याउने विषय पनि होइन। यो अटोमेटिक, यो देशले खोजेको बेला, यो देशले चाहेको बेला चाहिँ त्यो एउटा राजनीतिक व्यवस्था चाहिँ नेपालमा पुनर्स्थापित हुन सक्छ भन्ने।
सरलाई एउटा प्रश्न राख्नु छ, यो तपाईँले तिनचोटि आन्दोलन गर्नुभयो राजा ल्याएर छोड्छु भनेर, हजुरकै टिमले गर्नुभयो तर तिनचोटि सफल भएन।
हजुर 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 हजुर।
यो कहिले सफल हुन्छ र के यो आन्दोलन हो कि छैन? अब हुँदैन यो।
अनि यस्तो राम्रो प्रश्न उठाउनु भएको छ है। अब यो नेपालमा के भइरहेको छ त भनेर भन्दाखेरि चाहिँ हामी खालि झुक्किने मात्र भइरहेको छ कि, झुक्किने मात्र भइरहेको छ। एउटा गणतन्त्र पक्षका जो आफूलाई गणतन्त्रवादीहरू भन्छन् तिनले पनि त्यही नेपाली नागरिकलाई झुक्क्याउने, अर्को एउटा तहका राजावादी नेताहरू भन्ने छन् तिनले पनि त्यही जनता झुक्क्याउने है। अब यहाँ अहिले पछिल्लो समय तपाईँले देखिराख्नु भएको छ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको जनआन्दोलन परिचालन समितिले जनआन्दोलनको घोषणा गर्यो है। जेठ 15बाट चाहिँ अन्तिम लडाइँ भन्यो है, त्यसमा हामी सबै सहभागी भयौँ होइन। तर 5 दिन नपुग्दै त्यो आन्दोलन तितर बितर भयो, बिथोल भयो।
नेपाल सरकारले चाहिँ निषेधाज्ञा गरेको ठाउँमा अथवा चाहिँ नेपाल सरकारले तोकेको ठाउँ बाहेक उनीहरू चाहिँ त्यो जनआन्दोलनमा चाहिँ जान नसक्ने किसिमको अवस्थाहरू चाहिँ यहाँ सिर्जना भयो। यसले के बुझाउँछ भनेर भन्दाखेरि चाहिँ हिजो जसरी राजा ज्ञानेन्द्रलाई दरबारभित्रकै हैन मण्डले प्रवृत्तिहरूले जसरी आवश्यक भन्दा ज्यादा उसलाई तेल घसेर, राजालाई तेल घसेर सिद्ध्याउने काम गरे, आज तिनै राजालाई फेरि आउन नदिनका निमित्त यो किसिमको अभ्यासहरू अहिलेका पञ्चे मण्डलीहरूबाट भइराखेको छ है।
हजुरलाई एउटा प्रश्न गर्छु सर, यो अहिले के छ भने गणतन्त्रवादीले के भन्नुभएको छ, राजावादी 15 बजेदेखि डराउनु भयो, अब यो आन्दोलन हुँदैन भनिसक्नु भएको छ, तपाईँ डराउनै भएको?
नै यहाँ यो देशमा राष्ट्र संस्था चाहिन्छ भन्ने आम नेपाली नागरिकहरू त कदापि डराउँदैन नि। यो सरकारसँग त हामी त लड्न चाहन्छौँ, यो सरकारलाई त हामी जुन ठाउँमा भनौँ त्यो ठाउँमा च्यालेन्ज गर्न चाहन्छौँ। हामी युवा जोस, राष्ट्रभक्ति, हामी यो अहिलेको वर्तमान गणतान्त्रिक शासन व्यवस्थालाई हामी देखाउन चाहन्छौँ। हामी हाम्रो साहस र सामर्थ्यलाई यो सडकमा उजागर गर्न चाहन्छौँ। तर यहाँ केही जुन पछिल्लो समयमा चाहिँ मण्डले प्रवृत्तिका जो राजावादीहरू छन् यिनीहरूले यो आन्दोलनलाई तितर बितर बनाउने काम गरे है। जतिवटा टाउको खडा गरियो त्यो टाउकोलाई चाहिँ हामी जस्ता आम राष्ट्रवादीहरूले चाहिँ पत्याउने आधार थिएन, जसका कारणले गर्दाखेरि दिन प्रतिदिन त्यो तपाईँको चाहिँ निर्णायक आन्दोलन भनिएको छ त्यहाँ उपस्थित हुने जनमास कम हुँदै गयो। यो सिधासिधी कसरी बुझ्न सकिन्छ भने अहिले जसले नेतृत्व गरिरहेको थियो पछिल्लो समय नवराज सुवेदी, केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, मलाई त कहिले पनि थिएन यिनीहरूले नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्छन्। यिनीहरू 84को लागि दौडधुप गरिरहेछन्। राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन भनेको के हो, जनआन्दोलन भनेको के हो? कमसेकम त्यति कुराको चाहिँ नलेज नभइकन यिनीहरू सडकमा निस्किनु नै सबैभन्दा ठुलो चाहिँ घात भयो। जनआन्दोलन भन्ने अनि सडकमा कार्यक्रम गर्ने, हामीलाई झुक्क्याउन खोजिएको हो नि त त्यो त। सडकमा कार्यक्रम गरेर जनआन्दोलन हुँदैन नि। जनआन्दोलन भनेको त सरकारसँग जुझ्न सक्नुपर्छ, लड्न सक्नुपर्छ, भिड्न सक्नुपर्छ, त्यसले मात्रै चाहिँ फरक पार्ने हो राज्य व्यवस्थामा। अनि यो तरिकाको राजनीतिक अभ्यास गर्ने यस्ता जो बुढाहरू छन्, जो चाहिँ पञ्चायत कालमा चाहिँ विभिन्न चाहिँ नदीनालाहरू बेचेर, विभिन्न नदीनाला बेचेर जसले चाहिँ हिजो राजालाई धोका दिए, उनीहरूले नै आज राजा लिएर आउँछु भनेर जो लागिरहेका छन् यिनीहरूलाई
तपाईँले प्रचण्डले भनेको कुरा सुन्नुभयो कि भएन? अब राजालाई जेल हाल्छ भन्ने कुरा गर्नुभएको छ,
हजुर होइन, यस्तो छ, जेल हाल्न त यिनीहरूको दम पनि हुनु पर्यो नि। राजालाई जेल हालेर देखाउनु न त, कहिलेदेखि भनेको राजालाई जेल हाल्ने होइन?
रेक्सुले पनि नगर्दा हुन्छ जेल हाल्छ भनेर अस्ति दिएको छ भन्नुभएको छ।
बारम्बार आइरहेको।
अब राजा ज्ञानेन्द्रको 5 बुँदे सहमति सार्वजनिक हुँदैछ, 5 बुँदे सहमति सार्वजनिक हुँदैछ। जेल को जान्छ, जेल बाहिर को बस्छ, अथवा जेल गएर को बस्छ, नारायणहिटी को जान्छ भन्ने कुराको अब निर्केल हुन्छ। नेपाली जनताले अब त्यो गर्छन्, छिनोफानो गर्छन्। अब
जस्तै तपाईँहरू यो राजावादी मैले नबुझेको कुरो हो, जस्तै तपाईँहरू कहिले पार्टीसँग मिल्नुहुन्छ हो कि भन्नु न, यो जुन राजावादीमा नै धेरै चाहिँ 50-60 वटा चाहिँ गोष्ठीहरू छन्, छुट्टै छुट्टै छन् भन्ने चाहिँ के सत्य हो?
अनि यस्तो छ, आजभन्दा 25 वर्ष अगाडि हामी धेरै टाढा नजाउँ, बङ्गलादेशमा 5000वटा सङ्गठनहरू थिए है। त्यहाँको राजनीतिक अवस्था यही प्रकारले चलिरहेको थियो। 5000 यिनीहरू कहिले पनि मिल्न सक्दैन थिए, तर एक दिन समय आउँछ, समय आइसके पछाडि ती 5000वटा सङ्घ सङ्गठनहरू मिले र बङ्गलादेश आज राम्रो गतिमा गइराखेको छ होइन, राम्रो गतिमा गइरहेको छ। अहिले पछिल्लो समयको राजनीतिक परिवर्तनको विषयमा म जोडिनँ, तर त्योभन्दा अगाडिको अवस्था भनेको धेरै राम्रो अवस्थामा चलिराखेको चाहिँ अवस्था थियो होइन। तर नेपालमा पनि के हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेपालमा अहिले लगभग लगभग 418-19वटा सङ्घ सङ्गठनहरू छन् बन्द कोठाभित्र बनिएका। त्यो पनि राम्रो पक्ष हो, किनभने सबैले सो इच्छाले राष्ट्र संस्थाप्रतिको सद्भावलाई कायम राख्नका निमित्त उनीहरूले बनाएको योजना हो। त्यो भोलिको दिन एक दिन यस्तो दिन आउँछ, भोलिको दिनमा सबै एक ठाउँमा हुने किसिमको माहौल चाहिँ हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने, म आम राष्ट्रवादी साथीहरूलाई के आग्रह गर्छु भने, अब हामीले मान्छे चिन्नुपर्छ। अब हामीले युवा जोसद्वारा अबको सडक आन्दोलनको नेतृत्व हामीले नै गर्नुपर्छ होइन। हाम्रो चाहिँ छ नि त युवा नेताहरू छ नि त, स्वागत नेपालहरू भए होइन, हामी जस्ता व्यक्तिहरूले अबको चाहिँ तपाईँको चाहिँ यो सडकको निर्णायक आन्दोलन हामी लड्छौँ। अब हामी त्यो स्वाभिमानको साथ लड्छौँ। अब
तर तपाईँले स्वागत नेपाल भन्नुभयो, तर उहाँ त अस्ति पार्टीसँगै मिलेर फेरि कार्यक्रम गरेको देखिन्छ।
यस्तो छ एउटा
जुन तपाईँहरूको जुन भन्नुभएको नि राष्ट्रवादीहरू एकअर्कामै लडिरहेको देखिन्छ, किन होला?
होइन, मैले अघि तपाईँलाई भनिसकेँ, त्यो लड्ने एउटा समय अन्तिम समय आइसके पछाडि त्यो फेरि पनि मिलिन्छ, त्यो ठुलो कुरो होइन। राष्ट्र र राष्ट्रियताको निमित्त सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, सङ्गठनहरू एक ठाउँमा आउँछन् र सडक आन्दोलन एउटा चाहिँ निर्णायक तवरबाट चाहिँ तपाईँको सञ्चालन हुन्छ। यो कुरा तपाईँ स्पष्ट हुनुहोस्। रह्यो कुरा अहिले राष्ट्र संस्था पुनर्स्थापनाका लागि विभिन्न जो पार्टीहरू खुलेका छन्, होइन? तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अस्ति भर्खरै मात्रै केपी ओलीले म झोले हो भन्दै हुनुहुन्थ्यो है। झोले चाहिँ को हो त त्यसो भएदेखि? राष्ट्रिय दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नजाने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेका कार्यक्रममा दुर्गा प्रसाईको मान्छे नजाने। यहाँ प्रवृत्ति गणतन्त्रवादी र राजावादी बिचमा पनि त्यही प्रवृत्ति दोहोरिरहेको छ। म यो प्रवृत्ति पनि औल्याउन चाहन्छु। म के स्मरण गराउन चाहन्छु भने आम राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, तपाईँहरू कसलाई राजा बनाउन हिँड्नुभयो हो? राजेन्द्र लिङ्गदेनलाई बनाउन हिँड्नुभयो या ज्ञानेन्द्र शाहलाई? यदि ज्ञानेन्द्र शाहलाई राजा बनाउन हिँड्नुभयो भने अब तपाईँहरू स्वस्फूर्त पार्टीले गरेको, पार्टीले दिएको अधिकारभन्दा बाहिर आएर राष्ट्र र राष्ट्रियताको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीका आम राष्ट्रवादी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब तपाईँ यो गुट दल क्षेत्र आदि बिर्सिएर अब राष्ट्र र राष्ट्रियताको आवश्यकता के हो त्यतातिर तपाईँहरू सामेल हुनुहोस्, नत्र भनेदेखि गणतन्त्रवादी र हामीमा कुनै पनि फरक छैन, होइन? त्यो कारणले गर्दाखेरि यी जति पनि पार्टीको नेतृत्वमा पार्टीले जे भन्यो त्यही मानेर हिँड्ने प्रवृत्ति, चाहे त्यो गणतन्त्रवादी राजनीतिक दलमा होस् चाहे त्यो राजावादी राजनीतिक दलमा होस्, यो प्रवृत्तिलाई झोले प्रवृत्ति नै भनिन्छ, होइन? त्यो कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई पनि म त्यो झोले प्रवृत्तिबाट बाहिर निस्किनको लागि आग्रह गर्छु। र अबको सडकको नेतृत्व हामी जस्ता युवा नेतृत्वबाट हुन्छ।
अब यो आन्दोलन कहिलेबाट सुरु हुन्छ फेरि पनि?
होइन, यो यस्तो छ, अहिले हामीले मिति तोक्नको लागि हामी छलफलमै छौँ कहिलेबाट आन्दोलनको तयारी गर्ने, कस्तो तरिकाबाट गर्ने, किनभने आन्दोलनमा जानु भनेको युद्धमा जानु जस्तै हो। बलियो योजना भएन भने हारिन्छ। यहाँ योजना बिना नै आन्दोलनको घोषणा गर्नेहरूले चाहिँ कम्तीमा पनि यो कुरा अहिलेका राष्ट्रवादीहरूलाई सिकाइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी बृहत छलफलमा छौँ र अबको सडक नेतृत्व, सडक आन्दोलनको नेतृत्व हामी जस्ता युवाहरूले कहिलेदेखि गर्छौँ भनेर हामी एउटा समय सीमा तोक्छौँ र त्यसैको आधारमा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
अबको जुन आन्दोलन हुन्छ राष्ट्रवादीहरूको, त्यसमा चाहिँ नेताहरू कोही पनि हुनुहुन्न, जुन राष्ट्रवादीहरू मात्रै हुनेछ कि नेताहरू पनि पहिला जस्तै ज्ञानेन्द्र शाही यस्तै हुनेछ?
होइन, हुँदैन हुँदैन। अब उनीहरू सल्लाहकारको रूपमा बस्छन् भने ठिक छ, उनीहरूलाई सल्लाहकारको रूपमा लिएर हामी अगाडि बढ्छौँ, होइन भने अब हामी जस्ता युवाहरू अब सडकमा आउँछौँ।
भनेपछि अब आन्दोलन हुन्छ, तर एकदमै ठुलो आन्दोलन हुँदैछ राजावादीको।
धेरै ठुलो आन्दोलन हुन्छ र अर्थ जुटाउने काम पनि भइरहेको छ। अर्थ बिना आन्दोलन सम्भव छैन, किनभने हामीले काठमाडौँ भ्यालीभन्दा बाहिरका धेरै जनशक्तिलाई काठमाडौँ ल्याएर राख्नु छ, उनीहरूलाई खानपिनको व्यवस्था गर्नु छ, उनीहरूलाई बस्ने बासको व्यवस्था गर्नु छ। यो तरिकाबाट अबको जनआन्दोलन हामी त्यसरी हाँक्ने चाहिँ हामी अहिले योजनामा छलफल चलाइरहेका छौँ, होइन? किनभने अर्थ बिना सम्भव भएन नि त, होइन? यहाँ मान्छेलाई ल्याएर तपाईँको चाहिँ हप्ता दिनमा फर्किनु पर्ने बाध्यात्मक परिस्थिति जनआन्दोलन भनिएको छ। अनि जनआन्दोलनमा तपाईँको चाहिँ नि 10,000 पैसा बोकेर आएर ल्याएर राखेको भरमा जनआन्दोलन सक्सेस हुन्छ? त्यो त्यति।
एउटा प्रश्न छ, हजुरहरू कति लाख मान्छे उतार्नुहुन्छ अब आन्दोलन गरेपछि?
हजुर हजुर भन्नुहोस्। होइन, यस्तो छ, हजुर
पहिला बुढाको भन्नुभयो, अब युवाको त धेरै उतार्नुहुन्छ होला नि त, यो आन्दोलन सफल भएन।
होइन, यस्तो छ, तपाईँलाई म एउटा कुरा भन्छु, हावा र हचुवाको तालमा यति लाख मान्छे उतार्ने भनेर अहिले हामी भन्दैनौँ, तर हामी यो योजनामा छौँ कि के भन्छ, भ्याली बाहिरबाट जति पनि जनसमुदायहरू आन्दोलनको लागि काठमाडौँ आउँछन् उनीहरूलाई खाने र बस्ने व्यवस्था सहित, अब तपाईँ आफै बुझ्नुहोस् कति हुन्छन् होला मान्छे है, खाने र बस्ने व्यवस्था सहितको त्यो जनआन्दोलनको मोडालिटीमा हामी जाँदैछौँ। तपाईँ त्यसो भन्दै गर्दा तपाईँ आफैले अनुमान लगाउन सक्नुहुन्छ कति मान्छे आउँछन् भनेर।
यो कति लामो समयपछि हुन्छ या अब तत्काल हुने हो कि कस्तो हुने हो?
होइन, यस्तो छ, अब लगभग लगभग हामी 15-20 दिनमा यो आन्दोलनको घोषणा गर्दैछौँ। हामीलाई पानीले
तपाईँहरूकै साथीहरूले भन्नुभएको छ अब बुढा कोही पनि हुनुहुन्न, हामी युवा मात्रै हुन्छौँ, ज्ञानेन्द्र लिङ्गदेनलाई नेतृत्वमा अगाडि बढाउँछु भन्ने कुरा पनि गर्नुभएको छ।
बुढा कोही पनि हुँदैन, बुढा कोही पनि हुँदैन, राजेन्द्र लिङ्गदेन नेतृत्वमा आउँदैनन्, अब
त्यसो भए त्यो पार्टी अब तपाईँहरूसँग जोइन हुँदैन।
हुँदैन। उनका कार्यकर्ताहरूलाई फेरि म आग्रह गर्छु, तपाईँहरू पार्टीको झोले नबन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको झोले नबन्नुहोस्। दुर्गा प्रसाईका कार्यकर्ताहरूलाई पनि म भन्छु, तपाईँहरू दुर्गा प्रसाईको पनि झोले नबन्नुहोस्। यदि तपाईँहरू यो राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्र संस्था पुनर्स्थापना गरेरै छोड्ने भनेर यदि साँच्चीको अठोट बोकेर तपाईँहरू लाग्नुभयो भने अब जसले यो सडकको नेतृत्व गरे पनि तपाईँहरूलाई सडकमा आएर साथ दिनको निमित्त म आग्रह गर्छु।
अब यो थानकोटभन्दा भित्र कार्यक्रम गर्नै नदिने भन्ने छ राजावादीलाई, यो काठमाडौँ भ्यालीभित्र। तपाईँहरू के थानकोट बाहिर गर्नुहुन्छ?
हो समस्या यही हो क्या, सरकारले जहाँ कार्यक्रम गर्न नदिने भन्यो अनि डराएर कार्यक्रम गर्नुलाई चाहिँ नगर्नुलाई चाहिँ जनआन्दोलन भनिँदैन। हामी चाहिँ सरकारले जहाँ जहाँ निषेध गरेको छ त्यहीँ त्यहीँ कार्यक्रम गर्ने हो।
योभन्दा भित्र गर्नै नदिने भन्ने निर्णय आइसकेको छ।
कसरी यो के तपाईँको अहिलेको गणतन्त्रवादीहरूको बाउको वीरता हो काठमाडौँ? हिजो तपाईँको चाहिँ जति बेला राज संस्था फ्याल्नका निमित्त जनआन्दोलन भइराखेको थियो त्यो बेला हिजो राजाले पनि निषेधाज्ञा लगाएका थिएन नि त।
आज यो गणतन्त्रमा तपाईँको चाहिँ किन बोल्न पाइरहेको छैन एउटा नागरिकले? यो गणतन्त्र ठिक छैन भनेर किन भन्न पाइरहेको छैन? जसले गणतन्त्र ठिक छैन भन्छ उसलाई पक्रेर लगेर जेलमा थुनिएको छ। जसले यो व्यवस्थामा भ्रष्टाचार भयो, यो व्यवस्थामा समृद्धि भएन, यो व्यवस्थामा युवा पलायन भए, यो देशको चाहिँ ग्रे लिस्टमा पर्यो भनेर चाहिँ जसले आज आवाज उठाइरहेको छ तिनीहरूलाई आज सरकारले चाहिँ तपाईँको दमनको नीति अवलम्बन गरेको छ। शान्तिपूर्ण तरिकाले भेला हुने र तपाईँको चाहिँ आन्दोलन गर्न पाउने अधिकार यो संविधानले सुनिश्चित गरेको विषय हो। तर यहाँ अहिले तानाशाही प्रवृत्ति, निरङ्कुश प्रवृत्तिमा अहिले यो सरकार चलिराखेको भएको कारणले गर्दाखेरि यस्ता जो प्रवृत्तिहरू छन् यो राम्रो बाटोमा, एउटा सही बाटोमा जाने प्रवृत्ति होइन, यसले उनीहरूलाई नै अन्त्य गराउँछ। सो कारणले गर्दा हामी ढुक्क छौँ, यो देशमा हामी गणतान्त्रिक शासन व्यवस्थालाई हामी अन्त्य गरेर छोड्छौँ।
जस्तै यो तपाईँहरूले यो राजाको कुरा गरिरहनु भएको छ, तर राजाले चाहिँ अहिलेसम्म यत्रो आन्दोलन गर्नुभयो, काहीँ पनि मलाई ल्याऊ यस्तो भनेर केही विज्ञप्ति पनि छैन। कति नेपालीको चाहिँ के बुझाइ छ भने यिनीहरू चाहिँ आफै उफ्रिएका हुन्, राजासँग न समन्वय छ, न केही भेटघाट छ, न केही कुरा बाहिरको छैन नि त। यो के हो, यसमा स्पष्ट पारिदिनु।
राजालाई राज संस्था चाहिएको होइन नि त, नेपाली जनतालाई राज संस्था चाहिएको हो, होइन? हिजो नेपाली जनताले विभिन्न राजालाई आरोप प्रत्यारोप लगाएर दरबार हत्याकाण्डको चाहिँ यावत बफेउडाहरू झिकेर जसरी तपाईँको चाहिँ नि निकाल्ने काम नेपाली जनताले राजनीतिक अचेतनाको कारण राजा विरुद्ध नारा लगाए, तिनै जनताले अब आएर त्यो राजाको आवश्यकता र अपरिहार्यताबारे सडकमा बोल्नुपर्छ। नेपाली जनतालाई चाहिएको हो नि राजा, ज्ञानेन्द्रलाई किन चाहियो राज संस्था? नेपाली जनतालाई यो देश बचाउनका निमित्त, किनभने हामी यो देशको नागरिक हौँ, हामीलाई यो देश कस्तो बनाउने, यो देशमा कस्तो किसिमको नीति नियमहरू लागू गर्ने, कस्तो किसिमको कानुन बनाउने, कस्तो किसिमको संविधान लेख्ने, यो हामी नेपाली जनताको चासोको विषय हो। किनभने हामी यो देशका नागरिक हौँ, हामीले जितेर पठाएकाहरू हुन् तिनीहरू भनेका, होइन? त्यो कारणले गर्दाखेरि हामी नेपाली नागरिकहरू अब यो देशलाई विश्वको सबैभन्दा सर्वोत्कृष्ट, विश्वको सबैभन्दा उच्च नीतिमा, विश्वको समृद्ध राष्ट्रको रूपमा परिचित गराउनका निमित्त हामी अहिलेका अबका युवाहरू चाहन्छौँ। सो कारणले गर्दाखेरि राजा ज्ञानेन्द्र सडकमा किन आएनन् भन्ने प्रश्न होइन, आम नेपाली नागरिकहरूले राज संस्था ल्याउनु पर्ने टड्कारो आवश्यकता छ। सो कारणले गर्दाखेरि चाहिँ नेपाली जनताहरू स्वस्फूर्त सडकमा छन्।
लास्टमा सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ अन्तिममा?
कसलाई भन्नुभयो?
सरकारलाई, अहिलेको सरकार।
सरकारलाई। अहिलेको सरकारले अहिले जे कदम गरी चालिराखेको छ एकदम ठिक छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभने गणतन्त्रमा यो किसिमका गतिविधिहरू भएनन् भने यो व्यवस्था ढल्दैन। गणतन्त्रमा यो किसिमका गतिविधिहरू भएनन् भने हामीले गणतन्त्र विरुद्ध नारा लगाउन पाउँदैनौँ। गणतन्त्रमा यदि शिक्षा, स्वास्थ्य, रोजगार जस्ता चाहिँ जो नेपाली जनताका आधारभूत एकाइहरू छन् यिनीहरूलाई अहिलेका गणतन्त्रवादी शक्तिहरूले चाहिँ तपाईँको चाहिँ लागू गरिदिएको थियो भने हामीले गणतन्त्र मुर्दाबाद भन्नु पर्दैन थियो। यिनीहरूले यो देशलाई तपाईँको चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर जस्तो विकसित बनाइदिएको थियो भनेदेखि हामीले आज गणतन्त्र मुर्दाबाद भन्नु पर्दैन थियो। यिनीहरूले आज जे गरिरहेका छन् तपाईँले देखिराख्नु भएको छ। तपाईँको चाहिँ अहिले पछिल्लो समय भर्खर भर्खरै तपाईँको चाहिँ फ्री भिजामा चाहिँ अहिले 50 लाख दिनको गृह मन्त्रालयलाई बुझाउनु पर्ने होइन। यस प्रकारका नाना भाँति अहिले 156वटा चाहिँ सरकारी संस्थाहरू निजीमा फेरि गाभ्ने यो किसिमका जो अभ्यासहरू भएका छन्, म गणतन्त्रवादी नेताहरूलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु।
तपाईहरूको चरण कमलमा म पर्सा वीरगञ्ज बस्ने शम्भु चौरसिया सादर नमस्कार गर्दछु। आदरणीय महानुभावहरू, संविधान बनाउनेले संविधान मिचेर हिँड्न थाल्छ भनेदेखि देशको जनताले त्यो संविधान बनाउनेलाई सार्वभौम सत्ताका मालिकलाई नोकरले घसार्न लागेपछि हामी तिनलाई सत्यानाश गरेर छोड्छौँ भन्ने प्रतिज्ञा गर्छौँ। आदरणीय राष्ट्रवादी मित्रगण, मेरो उमेर 81 वर्ष नाघिसकेको छ। तपाईहरूमध्ये धेरै थोरै साथीहरू नेपालको राजधानी काठमाडौँमा यो राष्ट्रवादी आन्दोलनलाई सफल पार्न धेरै कमै आउनुभएको छ। तर जे जति आएका छन् तिनीहरूले यो भनिराखेका छन्, लट्ठी मार या गोली मार, ए ओली तिमी जान्छौ जान्छौ भन्ने पक्का भइसकेको छ। मित्रहरू, यहाँ जति सङ्ख्या छ यो सङ्ख्याको मानिस त कमल थापा, राजेन्द्र लिङ्गदेन र अन्य नेताहरू वीरगञ्जमा जाँदाखेरि यति सङ्ख्या रहन्छ एउटा जिल्लामा। हामीलाई जुन बर्बरतापूर्ण व्यवहार पहिलो दिनदेखि जेठ 15 देखि यहाँ गरिँदैछ सरकारले, हाम्रा नोकरले भनौँ, ती नोकरहरूले संविधान बनाउनु भन्दा अगाडि जिल्ला जिल्लामा जुन पठाएका थिए आफ्ना गुर्गाहरूलाई, त्यो गुर्गाहरूलाई हामीले आफ्ना सुझावहरू प्रस्तुत गरेका थियौँ र त्यसमा भनेका थियौँ, चालबाजी नगर्नुहोला, हामीलाई राजा र के अरे हाम्रो सर्वधर्म समभाव सहितको सभ्यता र संस्कृति झल्कने हिन्दू राष्ट्रलाई मेटाउन कोसिस गर्नुभयो भने एक दिन पनि तपाईँहरू शासन गर्न सक्नुहुन्न सुखले। तर त्यसको उल्टा काम भयो र त्यो उल्टा कामले गर्दा अब यिनीहरूको उल्टा गिन्ती सुरु भइसकेको छ र अब यो आन्दोलन जिल्ला जिल्लामा र गाउँ गाउँमा पुग्नेछ। जनताको आत्मामा राजा र हिन्दू राष्ट्र बसिसकेको छ। यो चाँडै स्थापित हुन्छ, यो प्रतिज्ञा गरेर फर्कनुहोला। धन्यवाद। जय राष्ट्र, जय जनता।